सभामुख समेतको हस्ताक्षर प्रयोग गरी गठन गरिएको कोशी प्रदेश सरकार असंवैधानिक भएको सर्वोच्चको ठहर, 7 दिनभित्र नयाँ सरकार गठन गर्न परमादेश जारी। कांग्रेसका नेता उद्धव थापा कोशी प्रदेशको मुख्यमन्त्रीबाट पदमुक्त, कुनै दलले बहुमत पुर्याउन नसक्ने अवस्थामा अर्को मुख्यमन्त्री बन्न सकस। राष्ट्रिय सभाबाट समेत मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पारित, मिटर ब्याजीलाई कारवाही गर्ने कानून निर्माणमा बाटो खुल्यो। धरान र आसपासका क्षेत्रमा डेंगी रोग संक्रमणका कारण 9 जनाको मृत्यु, 80% बिरामी डेंगी संक्रमित भएको चिकित्सकको भनाई। सिंगापुरमा लागु औषध तस्करीमा दोषी ठहर भएकी एक महिलालाई मृत्युदण्ड दिने तयारी। र आगामी विश्वकप फुटबलका लागि एसियाली छनौटको प्लेअफमा नेपालले लाओससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज। समाचार अब विस्तारमा।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गरेको विधेयक राष्ट्रिय सभाले सर्वसम्मतिले पारित गरेको हो। विधेयक पारित भएको घोषणा गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले भन्नुभयो,
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन। तसर्थ मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
विधेयक पारित भएपछि मिटर ब्याजीलाई कारवाही गर्ने प्रावधान सहितको सो विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको छ। अध्यादेशलाई प्रतिस्थापन गरी प्रतिनिधि सभाबाट विधेयक पारित गर्दा प्रक्रिया नपुगेको भन्दै राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले राष्ट्रिय सभाबाट फेरि पारित गर्न अस्वीकार गर्नुभएको थियो। विधेयक पारितमा त्रुटि भएको स्वीकार्दै सरकारको तर्फबाट कानून मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा माफी माग्नु भएको थियो।
धेरै कमी कमजोरी भए, प्रक्रियागत ढंगमा पनि कमी कमजोरी भयो। सँगसँगै प्रतिस्थापन विधेयकको रूपमा यहाँबाट उत्पत्ति भएर गएको विधेयक हामीले त्यहाँबाट सामान्य विधेयककै रूपमा पठाउनु पर्ने बाध्यता, यो अपरिहार्यताको आवश्यकताको लाई हेरेर त्यो बाध्यता परिआएको सन्दर्भमा त्यो सामान्य विधेयकको रूपमा जसै हामीले पठायौं, त्यस सन्दर्भमा मैले नेपाल सरकारको तर्फबाट यहाँ उभिएर चाहिँ माफी माग्न चाहन्छु।
यसैबीच राष्ट्रिय सभाले प्रतिस्थापन विधेयक पारित गर्ने प्रक्रियामा भएको त्रुटिलाई आगामी दिनमा सच्याउनु पर्ने सुझाव दिएको छ। त्यसबारे राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले भन्नुभयो,
राष्ट्रिय सभा नियमावलीको नियम 93 को उपनियम 3 मा अध्यादेश प्रतिस्थापन गर्ने विधेयकलाई अधिवेशन सुरु भएको 60 दिनभित्र पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्नुपर्ने व्यवस्था रहे तापनि माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्रीको वक्तव्य र वर्तमान आवश्यकतालाई समेत मध्यनजर गर्दै नेपालको संविधानको धारा 103 को उपधारा 2 को विशेषाधिकार प्रयोग गरी यस्तो प्रकृतिको विधेयक पारित गर्ने समयावधि आगामी दिनमा नजिरको रूपमा नरहने गरी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई अगाडि बढाउने जानकारी गराउँछु। साथै विधि निर्माण प्रक्रियामा समयको महत्वप्रति सचेत रहँदै संविधान र कानूनमा भएका व्यवस्थाहरूको पालना गर्न सम्बन्धित सबै पक्षको ध्यानाकर्षण गराउँदछु।
मिटर ब्याजी पीड़ितको माग सम्बोधन गर्ने गरी सरकारले गत वैशाख 20मा अध्यादेश ल्याएको थियो। वैशाख 24बाट शुरू भएको संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा अध्यादेशबारे सरकारले दुवै सदनलाई जानकारी गराएको थियो। तर सरकारले असार 5मा मात्रै अध्यादेशको प्रतिस्थापन विधेयक राष्ट्रिय सभामा दर्ता गर्यो। उक्त विधेयक असार 15मा पारित भयो। राष्ट्रिय सभाबाट पारित भएको प्रतिस्थापन विधेयक असार 17मा प्रतिनिधि सभामा पेश भएको थियो। असार 20मा प्रतिनिधि सभाबाट पारित गर्ने तयारी भए पनि विपक्षी दलले बैठक अवरूद्ध गरेपछि संविधानले तोकेको 60 दिनभित्र अध्यादेश पारित हुन सकेन। त्यसपछि सरकारले दुवै दलको समर्थनमा प्रतिनिधि सभाबाट पारित गरेको विधेयक राष्ट्रिय सभामा पुगेपछि आजको बैठकले पारित गरेको हो।
सभामुख समेतको हस्ताक्षर प्रयोग गरी गठन भएको कोशी प्रदेश सरकार असंवैधानिक भएको ठहर गर्दै सर्वोच्च अदालतले एक साताभित्र नयाँ सरकार बनाउने आदेश दिएको छ। नेपाली कांग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बन्न चाहिने बहुमतका लागि कोशी प्रदेशका सभामुख बाबुराम गौतमले समेत हस्ताक्षर गरेपछि त्यसविरूद्ध परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले मुख्यमन्त्रीको नियुक्ति बदर गरेको हो। अदालतको फैसलासँगै थापा पदमुक्त हुनुभएको छ।
गत असार 21 गते मुख्यमन्त्री भएका थापा 22औं दिनमा पदबाट हट्नु भएको हो। एक रिपोर्ट।
न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासले कोशी प्रदेश सरकारको गठनलाई असंवैधानिक ठहर गरेको हो। सभामुखको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनु त्रुटिपूर्ण भएकाले नियुक्ति बदर हुने सर्वोच्च अदालतको आदेशमा उल्लेख छ। त्यसबारे जानकारी दिँदै सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भन्नुभयो,
मुख्यमन्त्री पदमा प्रत्यर्थी मध्येका श्री उद्धव थापालाई नियुक्तिका लागि श्री प्रदेश प्रमुख समक्ष प्रस्तुत गरिएको दावी पत्रमा प्रत्यर्थी माननीय सभामुख श्री बाबुराम गौतमले हस्ताक्षर गरी जनाउनु भएको समर्थन यसरी पेश भएको त्रुटिपूर्ण दावी पत्रलाई मान्यता दिई प्रदेश प्रमुखबाट श्री उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्री पदमा मिति 2080-3-21 मा गरिएको नियुक्ति र तत्सम्बन्धमा भए गरिएका काम कारबाहीहरू नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ।
सर्वोच्च अदालतले यही साउन 17 गते बुधबारभित्र बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश समेत जारी गरेको छ। सो परमादेशबारे जानकारी दिँदै प्रवक्ता पौडेलले भन्नुभयो,
नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अपनाउनु वाञ्छनीय देखिएको, उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मुनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात 2080 4-17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यर्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहर छ।
थापा नेतृत्वको सरकार गठनलाई असंवैधानिक ठहर गरे पनि सर्वोच्च अदालतले तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीलाई नै सरकारको नेतृत्व गर्ने अवसर दिन नमिल्ने फैसला गरेको छ। कार्कीले थापा नेतृत्वको सरकारलाई अवैध ठहर गरी आफ्नो नेतृत्वमा सरकार गठन गर्ने आदेशको माग रिटमा गर्नुभएको थियो, तर अदालतले त्यसलाई अस्वीकार गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता पौडेलले संविधानको व्यवस्था अनुसार अझै पनि मुख्यमन्त्री बन्ने आधार भएकाले रिट निवेदकको माग बमोजिम सरकारको नेतृत्व दिन नमिल्ने फैसला भएको जानकारी दिनुभयो।
मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त हुने नै भएकाले रिट निवेदनको माग बमोजिम अहिले नै रिट निवेदकलाई सरकारको नेतृत्व गर्ने अवसर दिनु दिलाउनु भनी रिट आदेश जारी गरिरहन परेन।
93 सदस्यीय कोशी प्रदेश सभामा बहुमतका लागि 47 मत चाहिने भएपछि गठबन्धनको तर्फबाट 46 सदस्य मात्र भएको अवस्थामा सभामुख गौतमले समेत सरकार गठनका लागि हस्ताक्षर गर्नुभएको थियो। सर्वोच्च अदालतले सरकार गठनका लागि सभामुख गौतमले समर्थन गर्न नमिल्ने र संविधान विपरीत भएको फैसला गरेको छ। सभामुख दोहोरो भूमिकामा रहन नमिल्ने फैसला भएको प्रवक्ता पौडेलले बताउनुभयो।
सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्दैन। निजले सभामुखको भूमिकामा सीमित रहनु पर्दछ। प्रत्यर्थी सभामुख श्री बाबुराम गौतमले श्री उद्धव थापालाई मुख्यमन्त्री पदमा नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष बहुमत सदस्य रहेको देखाउने प्रयोजनका लागि पेश गरिएको प्रस्ताव दावी पत्रमा हस्ताक्षर गरी जनाएको समर्थन संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकता, संसदीय अभ्यास र नेपालको संविधानमा रहेका प्रावधान समेतका दृष्टिले उचित, वैध र स्वीकार्य देखिएन।
एक सांसदको समर्थन पुर्याउन नसक्दा बहुमत नभएपछि कोशी प्रदेश सरकार अस्थिरताको दुष्चक्रमा फसेको हो। सर्वोच्च अदालतले एक साताभित्र सरकार गठन गर्न आदेश दिए पनि नयाँ सरकार बनाउनका लागि बहुमत पुग्ने अवस्था देखिँदैन। कंग्रेस सहितको गठबन्धनका दलहरूको सांसद संख्या 46 छ भने एमालेका 40 र राप्रपाका 6 जना सांसद छन्। अहिलेकै समीकरण कायम रहँदा नयाँ सरकार गठन हुन नसकी कोशी प्रदेश सभा विघटन भई मध्यावधि चुनावमा जानुपर्ने अवस्था छ। नयाँ सरकार बनाउन कंग्रेस सहितका दलहरूले राप्रपाको समर्थन लिन सक्छन् भने एमाले विपरीत गठबन्धनमा रहेको जनता समाजवादी पार्टीको समर्थन लिन सक्छ। केन्द्रीय गठबन्धनमा भएको फेरबदलको प्रत्यक्ष मार कोशी प्रदेशको सत्ता समीकरणमा परेको हो। प्रदेश सरकारका कारण उत्पन्न अस्थिरतालाई लिएर संघीय प्रणालीमाथि नै प्रश्न उठिरहेका छन्। त्यसैले प्रमुख दलहरूले कोशी प्रदेशको हकमा सहमतीय सरकारको विकल्प रोज्नु उपयुक्त कदम हुने ठानिएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ।
काठमाडौँ उपत्यका सहित बागमती प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा घटेको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले एक सूचना जारी गर्दै आजदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको भाडा दर घटाएको हो। यसअघि आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएकाले मन्त्रालयले सोही अनुसार मूल्य समायोजन गरेको हो। मन्त्रालयले सार्वजनिक गरेको नयाँ भाडा दरको सूची अनुसार बस चढेपछि पहिलो 5 किलोमिटरसम्मको दूरीको भाडा 18 रूपियाँ कायम भएको छ। यसअघि यो दर 19 रूपियाँ थियो। यद्यपि सहचालकले भने यात्रुसँग 20 रूपियाँ नै असुल्दै आएका छन्। त्यस्तै 10 किलोमिटरसम्मको दूरीको भाडा 24 रूपियाँ, 15 किलोमिटरसम्मको भाडा 29 रूपियाँ, 20 किलोमिटरसम्मको भाडा 32 र 20 किलोमिटर भन्दा माथिको भाडा दर 37 रूपियाँ तोकिएको मन्त्रालयले जनाएको छ। भाडा दर घटाइए पनि सो अनुसार भने लागू नभएको पाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
धरान र आसपासका क्षेत्रमा गरी हालसम्म 9 जनाको डेंगी संक्रमणका कारण मृत्यु भएको धरान स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पछिल्लो समय 80% बिरामी डेंगी संक्रमित आउने गरेको अस्पतालले जनाएको छ। धरानमा पानीको अभाव हुने भएकाले सञ्चय गरेर राख्नुपर्ने अवस्था छ। पोथी लामखुट्टेको टोकाइबाट हुने डेंगी पनि पानीको माध्यमबाट बढ्ने भएकाले यसको संक्रमण बढी पाइएको विज्ञहरूको भनाइ छ।
गत वर्ष नेपालमा 54,784 जना डेंगीबाट संक्रमित भएका थिए। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार यस वर्ष हालसम्म 4,619 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। यसमध्ये सबैभन्दा धेरै कोशी प्रदेशमा डेंगी संक्रमितको संख्या पाइएको छ। यसअघि पनि कोशी प्रदेश अन्तर्गत सुनसरीको धरानमा डेंगी महामारीकै रूपमा फैलिएको थियो। यसपटक पनि धरानमा डेंगी व्यापक रूपमा फैलिएको धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले जनाएको छ। धरान उपमहानगरपालिकाको पछिल्लो तथ्याङ्क अनुसार धरानमा मात्र 9 जनाको डेंगीका कारण मृत्यु भइसकेको छ। 3,607 जनामा परीक्षण गर्दा 59% डेंगी पाइएको धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताको भनाइ छ। उनी भन्छन्,
3607 जनाको परीक्षण गर्दाखेरि 2119 जना पोजिटिभ देखिएको छ। 59% पोजिटिभिटी रेट छ अहिले। पाँच छवटा वार्ड चाहिँ धेरै प्रभावित छ होइन। हामीले सर्च एन्ड डिस्ट्रोयका अभियानहरू पुरै व्यापक रूपमै सञ्चालन गरिरहेका छौँ। हामीलाई साथ दिनको लागि धेरै सङ्घ संस्थाहरू पनि आउनु भएको छ होइन। सुँगुरको खोरहरू पनि व्यापक रूपमा छ कि व्यवस्थित गर्न सकिएको छैन। घरकै छेउमा भएको अनि फोहोरहरू अलिक बढी भएको कारणले जुन छ नाला ड्रेनहरू जुन रूपमा सफा हुनुपर्ने त्यो सफा हुन सकिरहेका छैन। गमलाहरू धारामा पानी दिन बिराएर आउने भएको कारणले पानीलाई जम्मा गरेर राख्नुपर्ने हुन्छ एक दुई दिनसम्म। ढकनीले नछोप्दा खुल्ला राख्दाखेरि अनि पानीहरूबाट यो लामखुट्टेको वृद्धि विकास भएको पाइन्छ क्या। मेन कारण चाहिँ त्यो हो।
धरानमा पानीको अभावका कारण सञ्चय गर्नुपर्ने बाध्यता छ। पानी सञ्चय गर्दा सफा पानीमा लामखुट्टेले लार्भा बनाउने र फैलने स्थिति बढेको हो। यस्तै धरानमा बंगुर पालन पनि बढ़ी भएकाले लामखुट्टेको संख्या बढ्ने सम्भावना बढ़िरहेको महाशाखा प्रमुख मेहताको भनाइ छ। डेंगी बढेसँगै उपमहानगरपालिकाद्वारा सर्च एन्ड डिस्ट्रोय अभियान एकीकृत रूपमा परिचालन गरिएको महाशाखाले जनाएको छ। पानीको सञ्चय गर्नुपर्ने भएकाले धरानमा डेंगी बढेको बताउँछन् कोशी स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञान बहादुर बस्नेत।
पानी अभाव हुनैसाथ भाँडाकुँडाहरूमा जम्मा गर्नुपर्ने, त्यसलाई चाहिँ अब डेली सरसफाइ तथा त्यसलाई युज गर्ने कुराहरूमा पनि त्यति राम्रो व्यवस्थापन नगर्दाखेरि नै डेङ्गी फेरि पनि त्यस्तै फैलिएको अवस्था हो जस्तो मलाई लाग्छ। र।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो पटक मुलुकका 70वटा जिल्लामा डेंगी संक्रमण फैलिएको छ। 70वटा जिल्लाका 4,619 जनामा डेंगी संक्रमण देखिएको हो। महाशाखाको कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यसपटक डेंगी तीव्र बनेको छ। दाहाल भन्छन्,
गत साल यही बेलामा देखेका डेङ्गुका बिरामीहरू र अहिलेको बिरामी हेर्दा यो वर्ष चाहिँ बिरामीको संख्यागत आधारमा चाहिँ बढी नै देखिन्छ। तर समस्या कस्तो छ भने पोहोर साल देखिएको क्लस्टरहरू, पोहोर साल देखिएको ठाउँहरूमा चाहिँ यो वर्ष चाहिँ कम देखिएको छ। संख्यालाई मात्रै आधार मान्यो भने गत सालको भन्दा यो साल चाहिँ यो वर्ष यो समयमा चाहिँ बढी नै देखिन्छ।
कोशीपछि बागमती प्रदेशमा बढ़ी डेंगी संक्रमण पाइएको छ। ईडीसीडीको पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशमा 767 जनामा डेंगी पुष्टि भएको छ। गण्डकीमा 347, सुदूरपश्चिममा 318 जनामा डेंगी पुष्टि भएको छ। डेंगी लामखुट्टेकै कारण हुने भएकाले सक्दो यसबाट बच्न विज्ञहरू सुझाउँछन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहायक प्रवक्ता डाक्टर चूडामणि पोखरेल भन्छन्,
डेंगीको बिरामीहरूको संख्या बढ्दो रूपमा भएको हुनाले अब सब सरकारी स्वास्थ्य संस्थाहरूदेखि लिएर हाम्रो सुनसरी जिल्ला वरिपरिका स्वास्थ्य संस्थाहरू सबैमा बिरामीको चाप बढ्दो क्रममा छ। त्यही भएर हुनाले अधिकांश बिरामीहरू सामान्य ज्वरो आउने, जिउ दुख्ने, वाकवाकी लाग्ने, उहाँहरू तपाईँको मेडिकलमा गएर अब ज्वरोको सिटामोलहरू किनेर अथवा एन्टिबायोटिकहरू खाइराखेको अवस्था हामी सुन्दैछौँ होइन। त्यो भएको नै म के हो यहाँहरूलाई के भन्न चाहन्छु भने प्रतिष्ठानले छुट्टै एउटा डेंगी क्लिनिक सञ्चालनमा ल्याएको छ। यहाँ तपाईँको चिकित्सकदेखि लिएर नर्सिङ स्टाफ, प्यारामेडिक्स हामीले सबै यहाँ उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि यदि डेंगीको कुनै पनि बिरामी यदि लक्षणहरू देखा परेको छ, यदि यहाँहरूलाई समस्या अप्ठ्यारो परेको अवस्था छ भने मेडिकलमा गएर तपाईँले औषधि किन्नुभन्दा प्रतिष्ठानमा डेंगी क्लिनिकमा आएर चिकित्सकसँग परामर्श लिएर उहाँहरूको सुझाव र सल्लाह अवलम्बन गरेर अगाडि बढ्नु होला।
मुलुकका विभिन्न 10वटा जिल्लामा डेंगीको संक्रमण बढ़ी देखिएको छ। सुनसरी, धादिङ, कास्की, दार्चुला, काठमाडौँ, संखुवासभा, म्याग्दी, कञ्चनपुर, रूपन्देही र झापामा डेंगीको संक्रमण बढ़ी देखिएको ईडीसीडीको तथ्याङ्कमा छ। डेंगीको संक्रमण बढ़ेसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कार्ययोजना बनाएरै सबै पालिकामा पठाइसकेको छ। कतिपय पालिकाले कार्ययोजना अनुसारको काम अघि पनि बढ़ाइसकेका छन्। मनसुन शुरू भएसँगै डेंगीको जोखिम बढ़ेकाले थोरै मात्र सचेतता अपनाउँदा लामखुट्टेको टोकाइबाट बच्न सकिने विज्ञहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
सगरमाथा सहित विश्वका 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल 92औं दिनमा आरोहण गर्दै नेपाली पर्वतारोही तेन्जिङ शेर्पा र नर्वेजियन पर्वतारोही क्रिस्टिन हरिलाले नयाँ कीर्तिमान कायम गरेका छन्। काठमाडौँ स्थित सेभेन समिट ट्रेक्सका अध्यक्ष मिगमा शेर्पाका अनुसार तेन्जिङ र क्रिस्टिनले आज बिहान पाकिस्तानमा रहेको विश्वकै दोस्रो अग्लो हिमाल केटु आरोहण गरेका थिए। केटु हिमाल चढेपछि उनीहरूले 92 दिनमा संसारकै 14वटा 8000 मिटर भन्दा अग्ला हिमाल सबैभन्दा छिटो आरोहण गरेको रेकर्ड बनाएका छन्। यसअघि निर्मल पूर्जाले विश्वकै 14 अग्ला हिमाल 6 महिना 6 दिनमा आरोहण गर्दै सबैभन्दा छिटो आरोहणको कीर्तिमान बनाएका थिए।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी सूचना प्रवाहमा एकद्वार प्रणाली लागू गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्रीको सचिवालयले आयोजना गरेको अन्तर्क्रियामा उहाँले सूचना प्रवाहमा एकरूपता ल्याउन एकद्वार प्रणाली आवश्यक रहेको बताउनु भएको हो। सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले जनताले हरेक मन्त्रालयका वेबसाइट हेरेर सूचना पाउने अवस्था झन्झटिलो हुने भन्दै सबै मन्त्रालयका वेबसाइट सूचना र प्रसारण विभागको वेबसाइटमा एकीकृत गरेर त्यसमार्फत सूचना प्रवाह गर्ने तयारी थालिएको जानकारी दिनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। महिनौदेखि आन्दोलनरत लघुवित्त पीड़ितहरूलाई आफ्नो गुनासो टिपाउन राष्ट्र ब्याङ्कले आग्रह गरेको छ। लघुवित्तबाट ऋण लिएकाहरू आफू पीड़ित भएको भन्दै आन्दोलनमा होमिएका बेला राष्ट्र ब्याङ्कले एक सूचना प्रकाशित गर्दै आफ्नो गुनासो टिपाउन ऋणीहरूलाई आग्रह गरेको हो। केन्द्रीय ब्याङ्कले नियम बाहिर गई कुनै पनि लघुवित्त संस्थाले काम गरेको पाइए कारवाही गर्ने प्रतिबद्धता पनि जनाएको छ। लघुवित्त वित्तीय संस्थाले राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनको पालना नगरेको, तोके भन्दा बढ़ी ब्याजदर वा अन्य शुल्क लिएको, गैरकानूनी ढंगमा सम्पत्ति लिलामी गरेको, उद्यम व्यवसाय गर्न असहयोग गरेको लगायत गुनासो आएमा दर्ता गराउन भनेको हो। लघुवित्तबाट ऋण लिएकाहरूले केही दिन यता काठमाडौँमा विरोध प्रदर्शन गर्दै आएका छन्। यसअघि लिएको ऋण मिनाहा गर्नुपर्ने, लघुवित्त संस्था खारेज गर्नुपर्ने जस्ता माग राखेर उनीहरू विरोधमा उत्रिएका हुन्।
उद्योग व्यवसाय क्षेत्रमा सरकारी निकायबाट हस्तक्षेप भएको भन्दै पर्साका उद्योगी व्यवसायीले आपत्ति जनाएका छन्। उद्योग व्यवसायमा गरिएको हस्तक्षेप एक साताभित्र अन्त्य नभए भन्सार कार्यालय थप्प पारेर सम्पूर्ण उद्योग व्यवसाय बन्द गर्ने चेतावनी उनीहरूले दिएका छन्। वीरगंजमा आयोजित पत्रकार सम्मेलनमा वीरगंज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले उद्योग व्यवसायमाथि नियन्त्रण र नियमनको नाममा थिचोमिचो र हस्तक्षेप तत्काल बन्द गर्न आग्रह गर्नुभयो।
भन्सार विभागले असार 22 गते सूचना प्रकाशित गरी साउन 1 देखि आयातित वस्तुहरूमा लेबलिङ कार्यान्वयनमा ल्याउन सूचना जारी गरेको थियो। संघका द्वितीय उपाध्यक्ष माधव राजपालले आगामी दिनमा भन्सार प्रशासनले अनलाइन माध्यमबाट वस्तुको अन्तर्राष्ट्रिय मूल्य यकिन गर्ने परिपाटी बसाल्नु पर्नेमा जोड़ दिनुभयो।
म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई घरमै गरिएको नजरबन्दबाट सरकारी भवनमा सारिएको छ। सन् 2021 को फेब्रुअरीमा म्यानमारको सेनाले कु गरी हिरासतमा लिएपछि घरमै नजरबन्दमा रहेकी सुकीलाई नेपिताओ स्थित सरकारी भवनमा सारिएको बीबीसीले जनाएको छ। यद्यपि सेनाले भने यसबारे आधिकारिक जानकारी दिएको छैन। सुकीको स्थानान्तरणलाई लिएर सेनाको तर्फबाट सकारात्मक कदम चालिएको हुन सक्ने अनुमान अन्तर्राष्ट्रिय संचार माध्यमले गरेका छन्। सेनाले सुकी र संसदको तल्लो सदनका सभामुख टी खुन म्याटीबीच भेटवार्ताको व्यवस्था गरेको समेत बीबीसीले उल्लेख गरेको छ।
सिंगापुरमा लागु औषध तस्करीमा दोषी ठहर भएकी एक महिलालाई मृत्युदण्ड दिने तयारी भएको बताइएको छ। करिब 20 वर्षमा पहिलो पटक महिलालाई मृत्युदण्ड दिने तयारी भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 45 वर्षीय सारी देवी जामानी सन् 2018मा 30 ग्राम हेरोइनको तस्करीमा दोषी ठहर भएकी थिइन्। सिंगापुरले बनाएको लागु औषध सम्बन्धी कानून विश्वको सबैभन्दा कडा मानिन्छ। सिंगापुरले कानून अनुसार 15 ग्राम भन्दा बढी हेरोइनको तस्करीमा मृत्युदण्डको सजाय हुने सक्ने व्यवस्था छ।
अब खेल प्रसंग। सन् 2026मा अमेरिका र मेक्सिकोमा हुने फिफा विश्वकपका लागि एसियाली छनौटको प्ले अफ चरणमा नेपालले लाओसको सामना गर्नुपर्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीले गरेको ड्र अनुसार नेपालले दोस्रो चरण प्रवेशका लागि लाओसलाई प्रतिद्वन्दी पाएको हो। आगामी अक्टोबरमा हुने दुई लेगको छनौटपछि नेपालको विश्वकप यात्राको टुङ्गो लाग्नेछ। पहिलो लेग अक्टोबर 12 र दोस्रो लेग अक्टोबर 17 तारिकमा हुने एएफसीले जनाएको छ। दोस्रो चरणका लागि शीर्ष 26 टोलीले स्थान पक्का गरिसकेका छन्।
फिफा महिला विश्वकप फुटबलमा अमेरिका र नेदरल्याण्ड्स एक एक गोलको बराबरीमा रोकिँदा पोर्चुगल र नाइजेरिया विजयी भएका छन्। आज भएको पहिलो खेलमा नेदरल्याण्ड्सका लागि 17औं मिनटमा जिल रोइडले गोल गर्दै अग्रता दिलाएकी थिइन्। अमेरिकाको तर्फबाट लिन्से होरनले 62औं मिनटमा गोल गर्दै नेदरल्याण्ड्सलाई जितबाट रोकेकी हुन्। यसैबीच समूह ई अन्तर्गतको अर्को खेलमा पोर्चुगलले भियतनामलाई 2-0 गोल अन्तरले पछाडि पार्दै पहिलो जित हात पारेको छ। जितसँगै पोर्चुगल 3 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। अङ्कविहीन भियतनाम पुछारमा छ। यस्तै आजै भएको समूह बी को अर्को खेलमा नाइजेरियाले आयोजक राष्ट्र अस्ट्रेलियालाई 3-2 गोल अन्तरले हराएको छ। जितसँगै नाइजेरिया 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अस्ट्रेलिया 3 अङ्कसहित तेस्रो स्थानमा छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।